हेलो फ्रेन्ड्स, नमस्ते। अम्बो कुक्समा यहाँहरू सबैजनालाई स्वागत छ। आज चाहिँ मैले चिकन ललिपप्सको रेसिपी लिएर आएको छु। आउनुहोस् अब बनाउन सुरु गरौँ। यसको लागि मैले आधा केजी चिकन विङ्स लिएको छु। यसलाई अब कसरी हामीले ललिपप बनाउनुपर्छ म तपाईहरूलाई देखाउने छु। यसलाई मैले भिनेगर पानीले दुईचोटि सफा गरेर लिएको छु। अब यो पिसको यो भाग र यो भाग हेर्नुहोस् त, यसमा हामीले काट्नुपर्छ। सुरुमा छालालाई यसरी काट्ने अनि यो भाग फुस्किन्छ, यसरी भाँचेर फुस्काउनुपर्छ अनि फेरि छालालाई यसरी काटेर यो पिस अब निस्क्यो। त्यसै गरेर यो माथिल्लो भाग पनि यसरी सुरुमा भाँच्ने अनि यो छालालाई काटेर यो पिस पनि निस्क्यो। अब यो दुईटा पिस निस्क्यो, यो चाहिँ हामीले फ्याँक्नुपर्छ। त्यसै गरेर अरू पिसलाई पनि म यसरी नै बनाउँदै जानेछु। भिडियो अन्तिमसम्म हेरेर सम्पूर्ण जानकारी लिनुहोला। मन परे एक लाइक अवश्य गरिदिनुहोला अनि नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। ल हेर्नुहोस् त, यो सबै पिस अब मैले यसरी काटिसकेँ। अब चाहिँ हामीले यसको सेकेन्ड स्टेपमा यो भाग हेर्नुहोस् त, यहाँनिर हामीले यसरी काट्नुपर्छ। यहाँनिर छाला टाँसिएको हुन्छ, त्यसलाई हामीले काटेपछि अब यो छालालाई बिस्तारै बिस्तारै यसरी तलतिर सुर्काउँदै लानुपर्छ। ल हेर्नुहोस् त, यसरी अब सबै मासु र हड्डी छुटिएपछि यो सबै अब मासु तलतिर थुप्रिन जान्छ र हामीले यसलाई उल्टातिर राख्नुपर्छ। अब यो एउटा ललिपप बनेर तयार भइसक्यो। अब यसको माथिल्लो भाग यो हेर्नुहोस् त, यसमा चाहिँ दुईवटा हड्डी हुन्छ, यो यता र यता। अब यसलाई चाहिँ यहाँनिर काटेर यो हड्डी छुटाउनुपर्छ। पहिला सानो हड्डी, यो हड्डीलाई अब छुटाएपछि फेरि यो हड्डीलाई यसरी तास्दै सुरुमा चाहिँ हामीले यो सानो हड्डी निकाल्नुपर्छ अनि त्यसपछि अघि सुरुमा गरेको जस्तै गरेर यसरी काट्दै छालालाई छुटाउनुपर्छ अनि तलतिर मासु र हड्डी छुटाउँदै यसरी लानुपर्छ। अब यो पनि हेर्नुहोस् त, अब यो पनि यसरी ललिपप बनेर तयार भइसक्यो। अब यो अलिकति लामो निस्केको मासुलाई हामीले काटेर यो ललिपपलाई राम्रो आकार दिन सक्छौँ। हेर्नुहोस् त, यसरी सबै ललिपप मैले बनाइसकेँ। अब चाहिँ म यसलाई एउटा प्लेटमा राख्नेछु। आधा केजी विङ्सबाट हामीले यति धेरै चिकन ललिपप बनाउन सक्छौँ। ल हेर्नुहोस् त, अब चाहिँ हामीले यसलाई मेरिनेट गर्नुपर्ने हुन्छ। यसको लागि मैले एउटा ठुलो बल लिँदैछु। अब म यहाँ राख्दैछु एउटा अन्डालाई यसरी फुटाएर। अब यसमा एक चम्चा अदुवा लसुनको पेस्ट, एक चम्चा काश्मीरी लाल मिर्च, त्यसै गरेर हरियो खोर्सानी दुईवटा पिसेको, त्यसै गरेर चिकन मसला हाफ टिस्पुन अनि यहाँ म कागतीको रस पनि आधा कागतीलाई यसरी निचोरेर राख्दैछु। यसले ललिपपको टेस्ट एकदमै मिठो बनाउँछ। त्यसै गरेर सोया सस एक चम्चा राख्दैछु। अब हामीले यहाँ स्वाद अनुसार नुन पनि राख्नुपर्छ। यो सबै सामग्रीलाई अब यसरी मजाले मिक्स गर्नुपर्छ। घरमा हामीले चिकन ललिपप बनाएर स्न्याक्सको रूपमा खान एकदमै सजिलो हुन्छ, मिठो पनि हुन्छ। यो बनाउनु पनि एकदमै सजिलो छ साथीहरू। अब यसमा हामीले सबै चिकनलाई यसरी एउटा एउटा गरेर राख्नुपर्छ। चिकनको मात्रा अनुसार हामीले यहाँ मसलाको मात्रा पनि थपघट गर्नुपर्छ साथीहरू। अब यो सबै चिकन राखिसकेपछि यसलाई हामीले यसरी मजाले मिक्स गर्नुपर्छ, सबैतिर यो मसला लाग्ने गरी। अब म यहाँ यसलाई अझै टेस्टी नेपाली फ्लेभर दिनको लागि थोरै टिम्बुरको धुलो पनि राख्न गइरहेको छु। यो सँगै म थोरै मरिचको धुलो पनि राख्दैछु यसरी। अनि यो टिम्बुरको धुलो, यसले चाहिँ एकदमै मिठो फ्लेभर आउँछ। फेरि एकपल्ट यसलाई मजाले मिक्स गर्नुपर्छ। अब यसलाई हामीले मेरिनेट गरेर आधा घन्टादेखि रातभरिसम्म पनि राख्न सक्छौँ। म चाहिँ यसलाई एक घन्टाको लागि छोपेर यसरी राख्दैछु। त्यतिन्जेल अब म योसँग खानको लागि एउटा अचार पनि बनाउन गइरहेको छु। यसको लागि मैले धनियाँ लिएको छु। धनियाँलाई मैले मजाले केलाएर धोएर लिएको छु। अब यसलाई हामीले यसरी काट्नुपर्छ। साह्रै सानो सानो गरेर पनि काटिराख्नु पर्दैन। यत्रो यत्रो साइज काट्यौँ भने यसलाई पिस्न सजिलो हुन्छ। यति काटेपछि अब यसलाई हामीले एउटा मिक्सी जारमा राख्नुपर्छ, जुनमा चाहिँ हामी अचार बनाउँछौँ। यसमा सबै धनियाँ राखिसकेपछि अब यसमा हामीले पुदिना पत्ता पनि राख्नुपर्छ। पुदिनाको पत्ता चाहिँ यो हेर्नुहोस् त, यति मैले लिएको छु। यसलाई पनि मजाले धोएर लिएको छु। अब यसलाई पनि म अलिअलि गरेर काट्दैछु, यसलाई नकाट्दा पनि हुन्छ। अब यसलाई पनि म यसमा राख्दैछु। त्यसै गरेर यहाँ हामीले चाहिन्छ खोर्सानी, हरियो खोर्सानी पनि मैले यहाँ लिएको छु 3वटा। यो 3वटा हरियो खोर्सानीलाई भेट्नु फालेर यसरी अब यसलाई पनि 2-3वटा पिस गरेर म यो सँगै राख्नेछु। त्यसै गरेर यहाँ हामीलाई लसुन पनि चाहिन्छ। 3 कली लसुनलाई मैले यहाँ 2 टुक्रा गरेर राख्दैछु। त्यसै गरेर यो चाहिँ अदुवा, सानो टुक्रा अदुवालाई पनि मैले यहाँ यसरी सानसानो गरेर राख्दैछु। स्वाद अनुसार भन्दा थोरै नर्मल नुन अनि हामी यहाँ बिरे नुन पनि राख्छौँ, बिरे नुन आधा चम्चा। त्यसै गरेर यो चाहिँ भुटेर पिसेको जिरा हो, यो पनि हाफ टिस्पुन राख्नुपर्छ। अनि हामीले यहाँ थोरै पानी राखेर, पानी राख्नाले चाहिँ एकदमै राम्रोसँग पिसिन्छ, त्यसैले हामीले यहाँ थोरै पानी राखेर अब यसलाई पिस्नुपर्छ। ल हेर्नुहोस् त, यो अब राम्ररी पिसेर तयार भइसकेको छ। अब यसलाई हामीले एउटा बलमा राख्नुपर्छ। त्यो बलमा राख्नु पहिला यहाँ हामीले दही राख्नुपर्छ। दही म यो ठुलो चम्चाको 4 चम्चा राख्दैछु। अब यसमा हाफ टिस्पुन चाट मसला, हाफ टिस्पुन भुटेर पिसेको जिरा, त्यसै गरेर आधा कागतीलाई पनि हामीले यहाँ निचोरेर राख्नुपर्छ। अब यो पिसेर राखेको अचारलाई हामीले राखेर यसलाई मजाले मिक्स गरिदिनुपर्छ। यसरी बनाएको अचार एकदमै मिठो हुन्छ साथीहरू। चिकन कबाब, चिकन टिक्का, chicken tandoori, chicken drumstick, chicken lollipop, even दाल भात रोटीसँग खान पनि यो अचार असाध्यै मिठो हुन्छ। ल हेर्नुहोस् त, एकदमै मिठो यो अचार बनेर तयार भइसकेको छ। अब यसलाई हामीले छोपेर साइडमा राख्ने अनि ललिपपलाई फ्राई गर्नुपर्ने हुन्छ। यो अब मेरिनेट गरेर राखेको 1 घन्टा भएको छ। यसलाई म एकचोटि यसरी चलाइदिन्छु, किनभने अलिअलि ड्राई भएको छ भने पनि यो फेरि सबैतिर गिलो हुन्छ र कर्नफ्लोर मजाले कोट हुन्छ। अब यसमा हामीले कर्नफ्लोर यसरी राख्नुपर्छ। मैले चाहिँ यहाँ 2 टेबल स्पुन कर्नफ्लोर राख्दैछु। सबैतिर यसरी छर्केर हामीले राख्नुपर्छ। अब यसलाई हामीले हल्का हातले अथवा स्प्याचुलाले यसरी मजाले कोट हुने गरी सबैतिर लाग्ने गरी चलाउनुपर्छ। कर्नफ्लोर छैन भने हामीले चामललाई पनि पिसेर मिहिन बनाएर राख्न सक्छौँ। कर्नफ्लोर राख्दा हामीले धेरै कर्नफ्लोर भने राख्नु हुँदैन साथीहरू, ठिक्कको राख्नुपर्छ, जसले गर्दा मजाले कोट हुन्छ अनि फ्राई गर्दाखेरि ठिक्कको लेयर बस्छ। यत्तिको भएपछि अब चाहिँ हामीले यसलाई फ्राई गर्नुपर्ने हुन्छ। यसको लागि मैले कराईमा तेल राखिसकेको छु। तेल चाहिँ मैले 1 कचौरा राखेको छु। यो मजाले तातिसकेको छ मिडियम फ्लेममा। अब यसमा यसरी एउटा एउटा गरेर ललिपप राख्नुपर्छ आँटिन्जेलसम्म। ग्यासको फ्लेम हामीले लो टु मिडियम राख्नुपर्छ। यहाँ म 5वटा ललिपप राख्दैछु। लो टु मिडियम फ्लेममा हामीले 1 देखि 2 मिनटसम्म एकतिर फ्राई गरेपछि अब अर्कोतिर यसरी पल्टाएर फ्राई गर्नुपर्छ। भित्रतिर राम्ररी पाक्नको लागि हामीले यसलाई सबैतिर पल्टाउँदै पकाउनुपर्छ। सेम प्रोसेसमा अर्कोतिर पनि हामीले 1 देखि 2 मिनटसम्म फ्राई गरेपछि अब फेरि यसलाई पल्टाएर अर्कोतिर पनि फेरि 1 मिनटसम्म फ्राई गर्नुपर्छ। ल हेर्नुहोस् त, यसको अब कलर पनि चेन्ज भइसकेको छ। लगभग यो अब पाकिसकेको छ। यसलाई फेरि म अझै आधा मिनटसम्म यताउता पल्टाउँदै पकाउने छु। ल हेर्नुहोस् त, एकदमै राम्रो कलर आइसकेको छ यसमा। यो चाहिँ अब मजाले पाकिसकेको छ। अब चाहिँ यसलाई म एउटा एउटा गरेर प्लेटमा निकाल्ने छु। चिकन ललिपप बनाउन एकदमै सजिलो छ, हैन त साथीहरू? यही प्रोसेसमा अब म बाँकी रहेको ललिपपहरूलाई पनि फ्राई गरेर निकाल्नेछु। कर्नफ्लोरको मात्रा हामीले धेरै राख्यौँ भने यति बेला फ्राई गर्दाखेरि कर्नफ्लोर बाक्लो भएर झर्न सक्छ साथीहरू, उक्किन सक्छ। त्यसैले हामीले कर्नफ्लोरको मात्रा ठिक्क राख्नुपर्छ। अनि विङ्सलाई हामीले सुरुमै धुनुपर्छ साथीहरू। ललिपप बनाइसकेर हामीले यसलाई धोयौँ भने यसमा धेरै पानी रहन जान्छ, जसले गर्दा ब्याटर एकदमै पातलो भएर चुहिने हुन्छ। अब यो सबै ललिपपहरू पनि फ्राई भइसक्यो। ल हेर्नुहोस् त, एकदमै राम्रोसँग यो फ्राई भएर मैले प्लेटमा निकालिसकेँ। अब चाहिँ हामीले यसलाई एउटा काम गर्न सक्छौँ, सर्भ गर्न पहिला। यो चाहिँ अप्सनल हो साथीहरू। फोली पेपर सानो लिएर यसलाई हामीले यो तलको भागलाई हेर्नुहोस् त, समाउने भागलाई यसरी कभर गरिदिने। यसले हेर्दा पनि राम्रो देखिन्छ अनि हामीले सर्भ गर्न पनि सजिलो हुन्छ। यसरी हेर्नुहोस् त, यसरी सबैलाई मैले चाहिँ कभर गर्दैछु। ल अब म यसलाई प्लेटमा राखेर पनि तपाईहरुलाई देखाउने छु। यसको बिच भागमा यसरी कचौरा राख्ने, जहाँ चाहिँ हामीले यसको अचार राख्न सक्छौँ अनि यसको वरिपरि यसरी ललिपप राखिदिनुपर्छ, जसले गर्दा हामीलाई निकालेर खान, झिकेर खान एकदमै सजिलो हुन्छ। अब यो बिचमा चाहिँ हामीले यो एकदमै टेस्टी अचार राखिदिने। हेर्नुहोस् त, एकदमै मिठो देखिरहेको छ यो अचार। यसरी प्लेटमा हामीले सजाएर यसलाई सर्भ गर्न सक्छौँ। ल हेर्नुहोस् त साथीहरू, कस्तो राम्रो देखिरहेको छ। तपाईहरुले पनि यसरी चिकन ललिपप बनाएर खाने अवश्य ट्राई गर्नुहोला साथीहरू। भिडियो मन परे एक लाइक अवश्य गरिदिनुहोला। नयाँ साथीहरूले च्यानललाई सब्स्क्राइब गरेर जानुहोला। आगामी दिनहरूमा अझै राम्रो राम्रो भिडियोहरूको नोटिफिकेसन पाउनका लागि साइडको बेल आइकनलाई पनि प्रेस गरेर राख्नुहोला। भिडियो अन्तिमसम्म हेरेर सम्पूर्ण जानकारी लिनुभएकोमा thank you so much. मेरो च्यानल अम्बु कुक्समा यसरी नै जोडिरहनुहोला। Happy cooking.